दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा परराष्ट्र मामिला, राजनीतिक विषयका जानकार, परराष्ट्र मामिलाका विशेष गरी जानकार, उहाँले यसमा लेख पनि लेख्नुहुन्छ, राम्रोसँग व्याख्या पनि गर्नुहुन्छ। आज परराष्ट्र मामिलाका जानकार विपिन देवसँग संवाद गर्नेछौँ। अवश्य नै भोलि जनवरी 20 गते ट्रम्पले शपथ गर्दै हुनुहुन्छ, त्यसमा धेरै देशका चाहिँ व्यक्तिहरू चाहिँ सरिक हुँदै हुनुहुन्छ। अब ट्रम्पको आगमनसँगै अब विश्व चाहिँ राजनीतिमा कस्तो खालको प्रभाव पर्ला त, आज हामी यो पाठमा संवाद गर्छौँ। चीन लगायत हरेक राष्ट्रसँग अमेरिकाको चाहिने सम्बन्ध कस्तो रहला र अमेरिकामा जुन खालको चाहिने आग लागेको घटना भयो, यसले धेरै प्रश्नहरू पनि उठाएका छन् अमेरिकामाथि। शक्तिशाली हुँदा हुँदै पनि आगो नियन्त्रण किन गर्न सकेन भन्ने चुनौतीको रूपमा चाहिँ त्यो खडा पनि भएको छ। अब यो विषयलाई जोडेर चाहिँ विश्व जगतले अमेरिकालाई बुझ्ने र अहिलेको यो विपत्तिलाई चाहिँ कसरी बुझिरहेका छन्, यो घटनालाई पनि हामी जोडेर संवाद गर्छौँ। त्यसै गरी इजरायल हमास बीचको द्वन्द्व र युद्ध विरामसम्मको चाहिँ यो घटना परिघटना र अब यसपछिको चाहिँ यात्रा कस्तो रहला र यो सँगै चाहिँ एसिया क्षेत्रमा, एसिया प्रान्तमा राजनीतिक चाहिँ अब घटनाक्रम कसरी अगाडि बढ्लान् लगायतका नेपालको राजनीति पनि केही संवाद गर्छौँ हामी। नेपालको राजनीतिलाई अन्तर्राष्ट्रिय जगतसँग जुन खालको चाहिँ पछिल्लो सम्बन्ध छ घट्दै गएको छ नि भन्ने अनुभूति आम जनताले गरिरहेका छन्। यसमा नै गरिरहेका छन् कि अहिले नेपालको पछिल्लो समयमा हेर्ने हो भने नेपालको राहदानी दिन प्रतिदिन कमजोर हुँदै गएको छ, अझ दुई स्थान तल झरेको छ नेपालको राहदानीको। के कारणले घट्दैछ? किन अन्तर्राष्ट्रिय जगतमा हाम्रो चाहिँ जुन गौरव थियो, प्रभावशाली इतिहास थियो, त्यो दिन प्रतिदिन किन घट्दैछ? र यो सँगै पछिल्लो समय आम जनताको राजाप्रतिको जुन खालको आकाङ्क्षा र विभिन्न नेता राजनीतिक दलहरू पनि राजाप्रतिको एक खालको आभास महसुस गरेका छन्। यो महसुस नेपालले मात्रै होइन, बाहिरले पनि गरेको छ, बाह्य देशहरूले पनि गरेको छ भने एक खालको बहस हुन थालेको छ। वास्तवमा के हो कि देशमा फेरि राजाको आवश्यकता भयो? छिमेकीलाई पनि यो कुरा महसुस भएको या यो संवाद मात्रै, बहस मात्रै लगायतका पाठहरूमा संवाद गर्छौँ। विशेष गरी हामी अन्तर्राष्ट्रिय राजनीतिक भूपरिवेशमा रहेर संवाद गर्नेछौँ। नेपालले कसरी सन्तुलन लिन सक्छ, कसरी राख्न सक्छ र समग्र चाहिँ ट्रम्पको आगमनसँगै समग्र चाहिँ राजनीति कसरी अगाडि बढ्ला भन्ने पाठमा हामी बढी केन्द्रीय संवाद गर्छौँ। अबको संवाद आजका अतिथि अर्थात् परराष्ट्र मामिलाका जानकार विपिन देवलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद खगेनजी।
अब यो संवाद, आजको संवाद ट्रम्पको मैले केही त जोडिसकेको छु। ट्रम्पले चाहिँ नि भोलि चाहिँ नि शपथ लिँदै हुनुहुन्छ, 47औँ राष्ट्रपतिको उहाँको व्यक्तिगत दोस्रो कार्यकालको लागि उहाँले शपथ लिँदै हुनुहुन्छ। त्यसमा चाहिँ कैयौँ देशका चाहिँ नि प्रतिनिधिहरू चाहिँ सरिक हुँदै हुनुहुन्छ। अब यो ट्रम्पको चाहिँ नयाँ सुरुवातसँगै भनौँ, दोस्रो कालको सुरुवातसँगै अबको राजनीतिक मोड कस्तो होला यो समग्र चाहिँ विश्वको हेर्दाखेरि तपाईँले अध्ययन गर्नुहोस्।
खगेनजी, अहिलेको राजनीतिक एकदमै तरल अवस्थामा छ, खास गरेर भू राजनीति अवस्था हेर्नुहुन्छ भने। ट्रम्प अहिले जुन निर्वाचित भएर अब भोलि किसिमले शपथ ग्रहण लिएर आफ्नो कार्यभार सम्हाल्नुहुन्छ, यसमा केही सङ्केतहरू उहाँ आफ्नो चुनावी ताका नै दिइसक्नु भएको थियो। पहिले उहाँको वचनबद्धता के थियो भने म विजित हुन बित्तिकै रसिया र युक्रेनको चाहिँ म वार चाहिँ बन्द गर्छु भने मध्य एसियामा इजरायल र हमासको बीच भिडन्त छ त्यसलाई पनि म विराम गर्छु। बङ्गलादेश जसमा जस्तो हिन्दूहरूमाथि भएको अत्याचार र अन्यायको बारेमा पनि म त्यहाँ लगाम लगाउँछु भनेर विभिन्न द्वन्द्व शिथिलीकरण गर्ने सम्बन्धमा उहाँले वक्तव्य दिनुभएको थियो र त्यसलाई एउटा चुनावमा त्यसलाई पुञ्जीकृत पनि गर्नुभएको थियो। यो एक किसिमले हरेक पोलिटिसियनले आफ्नो रोडम्याप र भावी योजना खास गरेर अमेरिका जस्तो प्रभावशाली देशको राष्ट्रपतिले दिनु एउटा स्वाभाविक नियमित प्रक्रिया हो। तर उहाँले भने जस्तै परिवेश चाहिँ देखिएको छैन। किन देखिएको छैन भने अहिले वर्ल्डलाई, संसारलाई हेर्दाखेरि हामी के पाउँछौँ भने सोभियत विघटन भइसकेपछि के भयो भने सोभियत सङ्घलाई न नेटोमा जोडियो न अमेरिकासँग त्यसको सघन सम्बन्ध भयो। त्यो विघटन भएपछि रसिया चाहिँ के भयो भने एउटा आक्रामक रूपमा चाहिँ राजनीतिक परिवेशमा चाहिँ आफ्नो पहिचान, आफ्नो पहुँच र आफ्नो पकडलाई बलियो बनाउनको लागि पुटिनको उदयले चाहिँ रसियाको एक किसिमले अलग रोल देखियो। त्यस्तै चीन 90 ताका चीनको जिडिपी र अहिलेको हामी हेर्छौँ भने 50 गुणाले आर्थिक ग्रोथ भएको छ चीनको, भन्नाले सेकेन्ड लार्जेस्ट इकोनोमीमा इमर्ज भएको छ। पश्चिमा पुँजी र प्रविधिलाई प्रचुर मात्रामा प्रयोग गर्दाखेरि चीन चाहिँ के भयो भने एउटा अब्बल राष्ट्रको रूपमा भयो। र चीनको उदयले पनि चाहिँ के गर्यो भने युरोप र अमेरिकाले त्यसलाई संयोजन गर्न सकेन। भन्नाले अमेरिकाद्वारा एस्ट्याब्लिस जुन एउटा वर्ल्ड अर्डर थियो, त्यो वर्ल्ड अर्डरलाई चीनले के गर्यो भने चुनौती दियो। त्यसकारण अहिलेको संसारमा पहिले के थियो भने संसारमा एउटा बुझाइ के थियो भने वर्ल्डको पुलिसम्यान चाहिँ के हो भने अमेरिका हो। जुन बेला इराकले कुवेतमा आक्रमण गर्यो, अमेरिका आएर चाहिँ कुवेतले रेस्क्यु गर्यो। अहिले चाहिँ अमेरिकाको चाहिँ के भएको छ भने सामर्थ्य घटेको छ। अफगानिस्तानबाट चाहिँ सेना फिर्ता लिनु, मध्य एसियामा कुनै किसिमको एकतर्फी इजरायलको पक्षमा चाहिँ आफ्नो पुरा शक्ति र सामर्थ्य लगाउनु, युक्रेनमा हरेक तागत चाहिँ युक्रेनको पक्षमा झोकिँदा पनि युक्रेनको समस्या समाधान नहुन सक्नु र खास गरेर दक्षिण चीन सागरमा चीनको जुन दबदबा छ त्यसलाई पनि खास गरेर लगाम नलगाउन सक्नुले के देखिन्छ भने पहिलेको अमेरिका र अहिलेको अमेरिका जुन 90 पछि चाहिँ के थियो भने शीतयुद्ध खत्तम भएपछि युनिपोलर वर्ल्ड थियो, भन्नाले संसारमा अमेरिकाको पहुँच मात्रै थियो। तर 2008 पछि नै जब विश्वमा तपाईँको के भयो भने आर्थिक मन्दी भयो, त्यो आर्थिक मन्दीबाट चाहिँ चीन बलियो भयो। चीन बलियो भएपछि फेरि के भयो भने बाइपोलर वर्ल्ड, द्विपक्षीय संसार चाहिँ डेभलप भयो। तर अहिले बाइपोलरबाट चेन्ज भएर चाहिँ के भएको भने मल्टिपोलर वर्ल्ड, विभिन्न शक्तिहरूको चाहिँ उदय भएको छ। त्यसमा ती शक्तिहरूले गर्दा ती शक्तिलाई सन्तुलन ट्रम्पले चाहिँ कसरी गर्नु छ त्यो चाहिँ आजको मौलिक प्रश्न हो, महत्त्वपूर्ण प्रश्न हो। जबसम्म यो मल्टिपोलर वर्ल्डलाई अमेरिकाले ब्यालेन्स गरेर लग्न सक्दैन भने अमेरिकाको चाहिँ एउटा जुन छ नि अमेरिकन फर्स्ट र ग्लोबल लिडरसिप लिने जुन अमेरिकाको जुन नीति रहिआएको छ त्यसको टेस्ट चाहिँ अब ट्रम्पले बोलेको बाचा त्यसलाई चाहिँ कसरी धरातलीय रूपमा रूपान्तरण ट्रम्पले गर्न सक्छ त्यो आगामी दिनमा त्यो चाहिँ भनौँ भविष्यको गर्भमा नै छ।
त्यसो तपाईँले भनेको कुरा चाहिँ विगत जुन खालको महाशक्ति राष्ट्रमा चाहिँ अमेरिकालाई चिनिन्थ्यो त्यो बिस्तारै चाहिँ बाइडेनको चाहिँ कार्यकालसम्म आइपुग्दाखेरि त्यो छवि घट्दै गयो। यो सँगै चाहिँ अन्य देशहरू पनि महाशक्तिको दौडमा चाहिँ आएर त्यसको चाहिँ प्रभावले गर्दाखेरि अमेरिका कमजोर भएको छ भन्ने तपाईँको बुझाइ कसरी बुझ्ने?
अब यसमा चाहिँ तपाईँकै कुरालाई चाहिँ म अलि यसलाई प्रष्ट दर्शकले बुझ्ने गरी म भाषामा प्रस्तुत गर्न चाहिँ चेष्टा गर्छु। यो चाहिँ के भयो भने संसारमा जुन द्वन्द्वहरू छ अहिले यत्र तत्र सर्वत्र चाहिँ द्वन्द्व फैलिएको छ। तपाईँ जस्तो अहिले हटस्पोटहरू हेर्नुहुन्छ भने संसारमा ताइवान एउटा आज न भोलि कुन बेला पड्किन्छ ठेगान छैन। त्यस्तै तपाईँको अहिले मिडल इस्टमा चाहिँ त्यो जस्तो इरान र रसिया अहिले क्लोज भएको छ, आणविक सम्झौता गरेको छ। इरान बलियो हुन बित्तिकै चाहिँ के हुन्छ भने मध्य एसियामा चाहिँ अमेरिकाको इतर पक्षलाई चाहिँ इभन साउदी अरेबिया र युएले पनि दबाबमा राख्छ इरानले। भनेको मतलब त्यस्तै के छ भने पाकिस्तानमा कुनै किसिमको लगाम लगाइएको छैन, बङ्गलादेश व्यथितिमा गइरहेको छ। भनेको मतलब वर्ल्डमा चारैतिर चाहिँ के छ भने संसार एउटा समस्याको भुमरीमा भन्नाले यो अहिले हामी के पाउँछौँ भने डिसअर्डर्ड वर्ल्ड भन्नाले व्यथितिको संसार हामी पाइरहेको छ। र यो व्यथितिको संसारमा हामी चाहिँ के पाइरहेको छ भन्दाखेरि प्रजातन्त्रको विरुद्धमा, खुला समाजको विरुद्धमा चाहिँ शक्तिहरूको चाहिँ उदय भइरहेको छ। जस्तो पुटिन बलियो हुनु, राष्ट्रपति सी बलियो हुनु, उत्तर कोरिया चाहिँ बलियो हुनु, उत्तर कोरियाका शासक बलियो हुनु, पाकिस्तानमा कन्टिन्यू तानाशाहको उदय हुनु, बङ्गलादेशमा प्रजातन्त्र कमजोर हुनु, यी घटनाहरूले के देखाउँछ भन्दाखेरि आउने दिनमा यदि अमेरिकाले प्रजातान्त्रिक गठबन्धनहरूलाई बलियो बनाएर प्रष्ट नीतिको साथ अगाडि बढेन भने हामीले अन्तर्राष्ट्रिय लेभलमा कठिन समस्याहरू देख्नुपर्ने हुन्छ। त्यसकारण ट्रम्प आउने दिनमा बडो सुझबुझका साथ, सुझबुझ त केही हदसम्म के देखियो भने उहाँको शपथ ग्रहणमा नै अब चाइनाको विरुद्धमा ट्राफिक के अरे कर वृद्धि गर्ने 60% सम्म यी वक्तव्यबाजी थियो। त्यो हुँदाहुँदै पनि आफ्नो शपथ ग्रहणमा चाहिँ राष्ट्रपति सीलाई निम्ता गर्यो, पुटिनसँग फोनमा संवाद गर्यो। भन्नाले कुर्सीमा आउनुभन्दा पहिलेको बोली र कुर्सीमा आइसकेपछि बोलीमा चाहिँ के हुन्छ भन्दाखेरि केही न केही परिवर्तनहरू हुन्छ। ती आधारमा चाहिँ हामी के हेर्छौँ भन्दाखेरि अमेरिकाको जुन च्यालेन्ज छ, त्यहाँ अमेरिकामा एउटा के छ भन्दाखेरि राष्ट्रपतिले बोलेकै भरमा चाहिँ त्यहाँको शासन पद्धति चल्दैन। राष्ट्रपतिको जुन टिम छ त्यो टिमको चाहिँ सोच कस्तो छ र त्यहाँको टिमले, त्यहाँको ब्युरोक्रेसीले चाहिँ सामरिक नीतिलाई निर्धारण गर्ने हो। त्यस सन्दर्भमा चाहिँ अहिले जुन दुई तिनवटा चाहिँ जस्तो कि तपाईँको एनएसए राष्ट्रिय सुरक्षा सल्लाहकार, त्यसपछि सेक्रेटरी अफ स्टेट, त्यसपछि इन्टेलिजेन्स चिफ, यो तिनवटाको जुन नियुक्ति भएको छ तिनैवटाको प्रोफाइललाई स्टडी गर्दाखेरि जस्तो कि अब सेक्रेटरी अफ स्टेटमा रुबियोको भएको छ, त्यस्तै तपाईँको एनएसएमा माइक वाल्जलाई गरेको छ, इन्टेलिजेन्स चिफमा चाहिँ तुलसी ग्याबर्डको गरेको छ। यो तिनैको प्रोफाइल हेर्दाखेरि हामी चाहिँ के पाउँछौँ भने यिनीहरू चाहिँ प्रजातन्त्रको पक्षमा र मानवाधिकारको पक्षमा र एउटा चीनलाई चाहिँ सामरिक रूपमा निस्तेज गर्न सक्रिय भएका चाहिँ योद्धाहरू हुन् र यो तिनैलाई चाहिँ राष्ट्रपति ट्रम्पले एकदम महत्त्वपूर्ण स्थानमा चाहिँ समाहित गरेको छ। आउने दिनमा चाहिँ मलाई के लाग्छ भने प्रजातान्त्रिक किताबमा रहेका मुलुकहरूमा एउटा नयाँ सहकार, नयाँ सम्पर्क बढेर चाहिँ एउटा संसार ध्रुवीकरण हुने चाहिँ मलाई लागिरहेको छ। हुन त ट्रम्पको कार्यकालमा नै तपाईँको क्वाडको गठन भएको थियो। क्वाड भन्नाले अमेरिका, अस्ट्रेलिया, जापान, भारतको समीकरण थियो र भनेको मतलब प्रजातान्त्रिक किताको ध्रुवीकरण बढेर खुला समाजको पक्षमा, खुला अर्थतन्त्रको पक्षमा चाहिँ नयाँ किसिमको भाष्य निर्माण हुने चाहिँ मेरो बुझाइरहेको छ।
त्यसो भए अबको ट्रम्पको चाहिँ नीति ठ्याक्कै कस्तो होला त? तपाईँले दुईवटा किताबमा त छुट्याइहाल्नुभयो, त जुन संवाद तपाईँले जोड्नुभयो, यी दुइटै पाटो चाहिँ मिलाएर लान सक्ने क्षमता ट्रम्पमा छ कि या चाहिँ तपाईँले भने जस्तै प्रजातान्त्रिकवादीलाई एक ठाउँमा चाहिँ उभ्याउने चाहिँ उहाँको चाहिँ कस्तो त कसरी बुझ्ने त?
अब यसलाई चाहिँ प्रष्ट रूपमा हामी बुझौँ कि सोभियत रुस र अमेरिका जुन 90 भन्दा पहिले चाहिँ के थियो भने सोभियत रुस चाहिँ के थियो भन्दाखेरि संसारमा कम्युनिजम एस्ट्याब्लिस गर्ने चाहिँ रेड, एकातर्फ रेड कार्ड थियो, रेड बुक थियो भने अर्कोतर्फ चाहिँ सामरिक नीति थियो। भन्नाले सोभियत रुसको के थियो नीति भने संसारमा कम्युनिजम फैलाउने, पूर्वीय युरोपमा त फैलाइ नै सकेको थियो, गरिब मुलुकमा एसिया र अफ्रिकाका मुलुकहरूमा पनि कम्युनिजम बढिरहेको थियो। तर चीन चाहिँ के छ भने यसमा पृथक छ। चीनले कहीँ पनि आफ्नो शासन पद्धतिलाई प्रत्यारोपण गर्ने चेष्टा गर्दैन। चीन चाहिँ के हो भने आफ्नो आर्थिक साम्राज्यलाई विस्तार गर्न चाहिँ चीन चाहिँ उन्मुख रहेको छ, व्यापारिक।
व्यापारिक भनौँ।
त्यस सन्दर्भमा चाहिँ के छ भन्दाखेरि अहिलेको वर्ल्डमा पोलिटिकली राजनीतिक समीकरण हुन्छ, तर आर्थिक रूपले चाहिँ हेर्नुहुन्छ भन्दाखेरि चीन र अमेरिकाको व्यापार चाहिँ के छ भने 700 बिलियन डलरभन्दा बढीको व्यापार छ। त्यस्तै भारत चीनको तपाईँ व्यापार हेर्न सक्नुहुन्छ, भारत र अमेरिकाको व्यापार हेर्न सक्नुहुन्छ। व्यापारिक सम्बन्धले के भएको छ भन्दाखेरि एकदम सप्लाई चेन यसरी जोडिएको छ कि कुनै एउटा मुलुकलाई थिचेपछि मिचेपछि त्यसको चाहिँ पराकम्पन अरू देशको अर्थनीतिमा अर्थतन्त्रमा देखिन्छ। त्यसकारण पहिलेको संसार र अहिलेको संसार चाहिँ फरक छ। अब यस संसारमा ट्रम्पको चाहिँ सबभन्दा चाहिँ मलाई के लाग्छ भन्दाखेरि पहिलेको बाइडेनको डेमोक्रेट जहिले पनि आउँछ भने डेमोक्रेटले तपाईँले के गर्छ भन्दाखेरि इन्टरफियरेन्स, अरू मुलुकमा चाहिँ विवाद शिथिलीकरण गर्न इन्टरफियर गरेर इन्टरनल पोलिटिक्समा चाहिँ हस्तक्षेपकारी भूमिका चाहिँ डेमोक्रेटको इतिहास बढिरहेको छ। तर रिपब्लिकको चाहिँ ट्रम्पको चाहिँ पोलिसी के छ भन्दाखेरि अरू देशमा चाहिँ हामी किन आफ्नो डलर, आफ्नो संसाधन, आफ्नो मान हतियार किन खनाउने, अमेरिका फर्स्ट, अमेरिकी इन्ट्रेस्टलाई चाहिँ बढी महत्त्व दिने र कहीँ पनि मोर्चाबन्दी गर्दाखेरि कुनै पनि देशलाई दबाब दिँदाखेरि एउटा समीकरण बनाएर एउटा ग्रुप समूहको लिड गरेर चाहिँ अगाडि बढ्ने चाहिँ ट्रम्पको नीति रहेको छ। तर जानकारहरूको बुझाइ चाहिँ के छ,
त्यसो यसले क्वाडलाई नै उसले प्रोत्साहन दिन्छ, त्यसलाई एकात्मक बनाएर बस्छ।
क्वाड र साथसाथै अकस भन्नाले एउटा गठबन्धन के भएको छ भने अस्ट्रेलिया, ब्रिटेन र अमेरिकाको चाहिँ भएको छ। यस जानकारहरूको बुझाइअनुसार अकसको चाहिँ पनि कन्सेप्ट कस्तो भएको छ भन्दाखेरि हिन्द महासागरीय क्षेत्रमा चीनलाई दबावमा राख्नको लागि एउटा आणविक कार्यक्रमको साथ चाहिँ अकसको पनि निर्माण भएको छ। यो सन्दर्भमा हामी के भन्छौँ भने अमेरिका अब बढ्दाखेरि पहिले चाहिँ अमेरिका जस्तो अफगानिस्तानमा एक्लै आयो, त्यसपछि अलिअलि बेलायत र अरू युरोपियन कन्ट्रीहरूको सहयोग थियो, तर अमेरिका चाहिँ हस्तक्षेपकारी भूमिका खेल्दाखेरि एक्लै अगाडि बढ्ने चाहिँ पहिलोको वातावरण थियो। तर वर्तमान अवस्थामा चाहिँ के छ भन्दाखेरि अब अमेरिका कहीँ पनि कुनै चाहिँ हस्तक्षेपकारी भूमिका खेल्दाखेरि एउटा गठबन्धनका साथ, आफ्नो सहयोद्धाका साथ, आफ्नो सारथीका साथ चाहिँ पार्टिसिपेट गर्छ भन्ने मेरो बुझाइरहेको छ।
त्यसपछि कमजोर भएर उसले त्यो गर्न खोज्या हो कि ठ्याक्कै कसरी बुझ्ने त?
एकदम अभियसली एउटा के छ भने पहिलेको संसारमा जुन अमेरिका युनिपोलर थियो, त्यो अहिले चाहिँ युनिपोलरबाट संसार मल्टिपोलर वर्ल्डमा प्रवेश भएको छ।
त्यो घट्यो त्यसो भए,
र एउटा कुरा अझै बुझ्नुपर्छ खगनजी, पहिले अहिले संसारमा चाहिँ के छ भन्दाखेरि ट्रान्स एटलान्टिकबाट तनाव चाहिँ ट्रान्स पेसिफिकतर्फ फर्किरहेको छ। भनेको मतलब के भन्दाखेरि पहिले चाहिँ आर्थिक रूपले युरोप र अमेरिका नै वर्ल्डको सेन्टर थियो। अहिले चाहिँ के छ भने एसियाली मुलुकहरूमा चाहिँ ग्रोथ स्टोरी चाहिँ राम्रो भएको छ।
त्यो मध्ये पनि चीन भनौँ उसको लागि,
त्यसमा अब सेकेन्ड लार्जेस्ट इकोनोमी चीन भयो, 2030मा नै इन्डिया चाहिँ डिक्लेयर गर्दैछ आफ्नोलाई थर्ड लार्जेस्ट इकोनोमी।
त्यसपछि भारत,
फोर्थ अहिलेको सन्दर्भमा हेर्नुहुन्छ भने फोर्थ लार्जेस्ट इकोनोमी चाहिँ जापान छ, साउथ कोरिया छ। त्यसमा पनि तपाईँको आसियानको मुलुकहरू सबै भाइब्रेन्ट इकोनोमीहरू छ।
रसिया पनि जोड्नु न आधा आधा त।
रसियाको संसाधनको हिसाबले त रसिया एकदमै बलियो छ, त्यसको मिनरल्स, हतियार, सामरिक रूपमा रसिया अब्बल भए तापनि अहिलेको अवस्थामा रसियालाई चाहिँ आर्थिक महाशक्तिको रूपमा भन्न सकिँदैन। रसियाको होल जिडिपी नै 1.5 ट्रिलियन छ, भारत त्योभन्दा दोबर छ अहिलेको अवस्थामा। त्यो हिसाबले रसिया चाहिँ आर्थिक रूपमा चाहिँ सबल अब्बल छैन।
अब यो संवाद हामी यस मानेमा गर्दैछौँ कि यदि शक्तिशाली राष्ट्र टक्रायो भने त्यसको परिणाम हामीले पनि भोग्नुपर्छ। हाम्रो यता कता काहीँ न काहीँ सम्बन्ध छ, किन हाम्रो त हरेक कुरा बाहिरबाट आउँछ हेर्दाखेरि, भनेपछि त्यो फेस हामीले गर्नुपर्छ।
एकदम
अब अमेरिकाको चाहिँ शीतयुद्ध नै भनौँ हेर्दाखेरि, भलै चाहिँ त्यो लडाइँ नभइरहेको भयो भने एक खालको चाहिँ शीतयुद्ध चाहिँ चीन र अमेरिकाको देखिन्छ। त्यो अघि तपाईँले पनि जोड्नुभयो, त्यो भनेको ताइवान बढी चाहिँ केन्द्रीय बिन्दुमा छ हेर्दाखेरि भनेपछि यो ठाउँ चाहिँ यो परिवेश कस्तो रहला खासै ट्रम्पको नीतिसँगै?
एउटा कुरा चाहिँ हामीले प्रश्न रूपमा चाहिँ के बुझ्नुपर्छ भने खगनजी, अहिलेको भूमण्डलीकरण जुन छ, ग्लोबलाइजेसन जुन छ, त्यो ग्लोबलाइजेसनको रूप नै कस्तो छ भन्दाखेरि मानव एउटा कोभिड कोरोना चीनको एउटा वुहानमा भयो भने त्यो कोरोनाको इम्प्याक्ट के भयो भने संसारको घर दैलोमा चाहिँ त्यो कोभिड पुग्यो, तत्काल पुग्यो।
तत्काल पुग्छ त्यो पनि, धेरै टाइम पनि लाग्दैन, समय पनि लाग्दैन,
रुस युक्रेनको युद्ध हुँदाखेरि त्यसको असर के भयो भने हाम्रो प्रत्येक भान्साको चाहिँ खर्च चाहिँ बढ्यो, हाम्रो किचन एफेक्टेड भयो रुस युक्रेनको वारले गर्दाखेरि।
हामीले भोग्यौँ।
अहिले मिडल इस्टमा यदि प्रब्लमलाई न्यूनीकरण गर्न सकिएन भने त्यसको इम्प्याक्ट डाइरेक्टली के हुन्छ, खाडीमा व्यथिति भएपछि हाम्रा कामदारहरू, हाम्रा कार्ययोद्धाहरू चाहिँ कहाँ छ भने मिडल इस्टमा छ। उनीहरू फर्केपछि चाहिँ के हुन्छ भने नेपालमा बेरोजगारीको समस्या हुन्छ। भनेको मतलब संसारमा एउटा घटना घटेपछि त्यसको स्पार्क जुन छ, त्यसको भनौँ न त्यसको पराकम्पन जुन छ, त्यसले अरू देशले पनि त्यसको दस्तुर चाहिँ चुकाउनु पर्छ। त्यसकारण भूराजनीति चाहिँ के छ भने अहिले भूराजनीति अहिले यति तरल, यति कठिन अवस्थामा छ कि whatever happens in one part of the world, it is bound to have its impact on other part of the world. यो ग्लोबल रियालिटी हो।
अब यसको सन्दर्भमा तपाईँलाई सोधिहालेँ मैले, जुन खालको चाहिँ अब महाशक्तिको चाहिँ दौडमा चाहिँ चीन छ, त्यसपछि छिमेकी देश भारत पनि त्यो दौडमै छ भनौँ एक हिसाबले हेर्दाखेरि, उसको पनि राम्रो प्रगति भइरहेछ पछिल्लो समय हेर्दाखेरि। अब चीनको आफ्नै रणनीति बाहिर जुन खालको विज्ञले चाहिँ बहस गर्छन्, या त चीनले आफ्नो, अमेरिकाले आफ्नो ग्रोथलाई बढाउँछ, यदि त्यो सम्भव भएन भने उसले शक्तिशाली राष्ट्रहरूलाई चाहिँ कसरी चाहिँ विभिन्न द्वन्द्वमा फसाउने भन्ने रणनीति खेलिरहेको छ भन्ने कुनै एक खालको बहस हुन्छ। म आफू शक्तिशाली राष्ट्र बन्नकै लागि या त चाहिँ आर्थिक ग्रोथमा लगायत आफ्नो काम गर्ने, यदि त्यो सम्भव भएन भने अन्य राष्ट्रलाई चाहिँ कसरी चाहिँ आन्तरिक द्वन्द्वमा फसाउने अर्थात् अर्को देशमा कसरी भिडाइराख्ने भन्ने खालको चाहिँ रणनीति पनि अमेरिकाको देखिन्छ भन्ने चाहिँ जुन विगतको बहस छ, त्यो बहसलाई अपनाउँछ कि अपनाउँदैन अमेरिकाले, कसरी बुझ्ने त यो ट्रम्पको पालामा त्यो होला कि नहोला?
अब यो चीन अमेरिका अहिले तपाईँले तीनवटा कुरा जोड्नुभयो कि अमेरिकाको सामरिक नीतिलाई चीन र भारत जस्ता मुलुकले कसरी त्यसको रेस्पोन्स गर्ने।
र त्यसबाट चाहिँ आउने दिनमा वर्ल्ड अर्डर कस्तो हुन्छ भनेको मतलब चीन र अमेरिकाको सम्बन्धबाट सम्बन्ध यदि नर्मल हुन्छ भने त्यसको इम्प्याक्ट एक खाले हुन्छ, सम्बन्ध चाहिँ नर्मल हुँदैन भने त्यसको इम्प्याक्ट चाहिँ अर्को खाले हुन्छ। यसलाई अलि हामी व्याख्या गरौँ। अहिलेको अवस्थामा के छ भन्दाखेरि सोभियत रुसबाट भनौँ नि अहिले रसिया चाहिँ एउटा शक्तिको रूपमा डेभलप भएको छ पुटिनको नेतृत्वमा। रसिया र चीन चाहिँ के भएको छ भन्दाखेरि सामरिक रूपले चाहिँ नजिक भएको छ र दुइटै चाहिँ के हो भने वर्ल्डको ग्रान्ड मिलिट्री र इकोनोमिक फोर्स हो। त्यसले विशाल देश हो भूगोलको हिसाबले, क्षेत्रफलको हिसाबले, एक हिसाबले भनौँ भने दुइटै चाहिँ कम्युनिस्ट विचारधारासँग, अब पुरै कम्युनिस्ट नभने पनि कम्युनिस्ट विचारधाराको भावभूमिको मुलुकहरू हो।
विशाल देश पनि सम्बन्ध पनि उहाँहरूको राम्रो छ।
त्यसलाई चाहिँ संयोजन अमेरिकाले कस्तो गर्छ, रुस र चीनको सम्बन्ध जुन दुइटैको एकदम सघन सम्बन्ध भइरहेको छ, जस्तो कि भनौँ नि रुसबाट चाहिँ चीनको के स्वार्थ छ भने लेटेस्ट हात हतियार, लेटेस्ट टेक्नोलोजी चाहिँ रुसबाट चाहिँ चीनले लिएर आफूलाई सामरिक रूपमा अब्बल बनाउँछ। त्यस्तै रसियालाई आर्थिक रूपमा भरथेक गर्ने काम पनि चीनले गरेको छ। अब दुइटैको जुन रिलेसनसिप छ त्यो रिलेसनसिपलाई अमेरिकाले कसरी म्यानेज गर्छ त्यो ट्रम्पको चाहिँ पहिलो च्यालेन्ज हो। नम्बर 2 च्यालेन्ज अहिले ट्रम्पको चाहिँ के हो भन्दाखेरि खास गरेर अब्बल राजनीति, अब्बल आर्थिक इकोनोमिक पोलिसी भएका मुलुकहरू जुन छ, जुन इमर्जिङ इकोनोमी छ, जस्तो इन्डियासँगको उसको ब्यालेन्स, त्यस्तै थर्ड मध्य एसियामा चाहिँ उसले कसरी इस्लामिक मुलुकहरूमा ब्यालेन्स, किनकि मध्य एसिया त तपाईँको के हो भने एउटा कुरुक्षेत्रको रूपमा नै अहिले 50 वर्षको इतिहास हेर्नुहुन्छ भने इरान इराक युद्ध, इराक कुवेत युद्ध, मध्य एसिया पनि के हो भने एउटा कुरुक्षेत्र नै हो। कहिले यमनमा समस्या हुन्छ, कहिले अहिले भनौँ नि अहिले सबभन्दा टेरोरिजमको हब आतङ्कवादको हिजबुल्ला, हुती, हमास, यिनीहरूको व्यवस्थापन ट्रम्पले के गर्छ भन्नाले अमेरिकी राष्ट्रपतिसँग चुनौतीको चाङ नै रहेको छ र यसको चाहिँ कसरी चिरफार गरेर चाहिँ अमेरिका बढ्छ त्यसमा नै आउने दिनको वर्ल्ड अर्डर चाहिँ थिति व्यथिति होइन, अहिले व्यथितिबाट भरिएको संसारमा थिति कसरी चाहिँ अमेरिकाले कायम गर्छ त्यो आउने यो पनि यसको पनि जवाब भविष्यको गर्भमा नै छ।
एउटा चाहिँ जुन खालको चाहिँ घटनाक्रम भयो त्यो घटनाक्रमलाई जोडेर चाहिँ जुन खालको बहस भयो त्यसलाई म जोड्छु। त्यसपछि त्यसलाई त्यो व्याख्या हामी उसकै आन्तरिक जुन पोलिसी उहाँले चाहिँ लिनुभएको त्यसमा हामी चाहिँ संवाद गर्नेछौँ। त्यसमा म प्रश्न तपाईँलाई गर्छु। जुन युक्रेनको लडाइँ र रसियाको लडाइँलाई पनि चाहिँ विभिन्न मान्छेहरूले के भन्यो भने यो लडाइँ चाहिँ नि युक्रेनको होइन, यो त अमेरिकाकै लडाइँ हो। रसियालाई कमजोर पार्नको लागि चाहिँ उसले चाहिँ युक्रेनलाई प्रयोग गर्यो, आफू प्रत्यक्ष रूपमा सहभागी नभए पनि रसियालाई कमजोर पार्नको लागि युक्रेनलाई प्रयोग गर्ने भन्ने संवाद भयो। यो संवाद त्यहाँ मात्र रोकिएन, भलै चाहिँ नि हमास र चाहिँ नि इजरायलको चाहिँ नि द्वन्द्व केही युद्धविराममा चाहिँ रोकिएको छ। अब यो युद्धविराम जाने एक खालको पाटो सङ्केत देखिएको छ हेर्दाखेरि। त्यो लडाइँ पनि इजरायलको नाम मात्रै हो, त्यहाँ पनि अमेरिकै थियो भने पनि चाहिँ नि बहस हुन थालेको छ हेर्दाखेरि। भनेपछि यो घटनाको परिघटना हेर्दाखेरि त अमेरिकाको चाहिँ हेर्दाखेरि त अहिले पनि अमेरिकाले लडाइँ गरिरहेको हो कि भन्ने त एक खालको आवाज त आम जनताले गरिरहेको छ नि त, विश्वभरिका जनता
एकदम अभियसली खगनजी, एउटा तपाईँ के भन्नु सोच्न सक्नुहुन्छ भने अमेरिकाको इनर पोलिटिक्स कस्तो छ भने, आन्तरिक नीति चाहिँ कस्तो छ भने, अब एलन मस्क अहिले ट्रम्पको पुँजीपति, एलन मस्क तपाईँ हामी सबैलाई थाहा छ एउटा ठुलो पुँजीपति हुनुहुन्छ उहाँ, अत्यधिक धनाढ्य मान्छे।
अत्याधिक धनाढ्य।
अब चुनावी रणनीति बनाउने योजनाकार उहाँ नै हुनुहुन्थ्यो। अमेरिकामा चाहिँ के छ भन्दाखेरि पुँजीपतिहरूको अमेरिकी राजनीतिमा वर्चस्व रहेको छ।
यो पाटोमा अहिले आउँला, पहिला यो पाटो प्रश्न पारौँ।
अब म जोड्दैछु त्यसैलाई। अब इजरायलमा इजरायल र अमेरिकाको सम्बन्ध अलि बुझ्न हामीले जरुरी छ। यहुदीहरू संसारमा सबभन्दा आर्थिक रूपले अब्बल in terms of money, in terms of mind. American पोलिटिक्समा चाहिँ यहुदीहरूको के छ भने वर्चस्व रहेको छ। त्यसकारण इजरायलको जुनसुकै नीतिमा जहिले पनि के हुन्छ भने अमेरिकाको डाइरेक्ट र इन्डाइरेक्ट सहभागिता रहेको हुन्छ। प्रश्न यहाँ के छ भन्दाखेरि इजरायल र यो हमासको जो द्वन्द्व छ जुन चर्किरहेको छ अहिले, केही पूर्ण विराम लागे तापनि यसलाई म आफ्नो भाषामा चाहिँ यो पूर्ण रूपले सिज फायर हो चाहिँ फाटफुट घटनाहरू भइ नै रहेको छ। यसलाई पुरै एउटा वातावरण चाहिँ कन्ड्युसिभ वातावरण निर्माण गर्ने वातावरण त बनिरहेको छ।
तर पूर्ण रूपमा विराम लागेको छैन। यसमा चाहिँ सारा संसारको आकलन के छ भन्दाखेरि इजरायल अमेरिकाको दम बिना, अमेरिकाको पावर बिना चाहिँ इजरायल एउटा सानो मुलुकले चाहिँ पुरै भन्नुहोस् नि लेबनानदेखि लिएर सिरियादेखि लिएर इरानदेखि लिएर सबैलाई पेलेको छ चाहिँ मध्य एसियामा। यसको कारण के हो भन्दाखेरि इजरायललाई अमेरिकाको सहयोग र सद्भाव, विभिन्न किसिमको सैनिक पुँजी सबै कुरा हासिल छ। अब यसमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मध्य एसियामा चाहिँ के हो भन्दाखेरि इजरायल अमेरिकाको इन्डाइरेक्टली भन्नुहुन्छ भन्दाखेरि डिप्लोमेटिक वेमा कि स्पोक्स प्रजात इजरायल एउटा डेमोक्रेटिक कन्ट्री हो, त्यो आफ्नो ठाउँमा छ, तर अमेरिकाको प्रेजेन्स, अमेरिकाको नीतिलाई प्रत्यारोपण गर्ने, मध्य एसियामा टेरोरिस्टहरूलाई चाहिँ लगाम लगाउने र मध्य एसियामा चाहिँ एउटा भनौँ नि टेक्नोलोजीको बलमा सबैलाई ब्यालेन्स गर्ने चाहिँ अमेरिकाको रिप्रेजेन्ट धेरै घटनाले चाहिँ के गरेको छ भन्दाखेरि इजरायलले गरेको छ। र एब्राहम एकर्ड एउटा भएको थियो। एब्राहम एकर्डको माध्यमबाट अमेरिकाको प्रयासबाट चाहिँ साउदी अरेबिया, युएई र इजरायलको सम्बन्ध राम्रो होस् भनेर चाहिँ अमेरिकाले प्रयास पनि गरेको थियो। तर विभिन्न आन्तरिक धार्मिक कारणहरूले गर्दा, सिया सुन्नीको कारणहरूले गर्दाखेरि त्यो फुल रूपमा फुल सिममा त्यो जान सकेन। तर एउटा चाहिँ कुरा के छ भन्दाखेरि इरानको जुन किसिमको इरानले चाहिँ के गरेको छ भने मध्य एसियामा तपाईँको जति लडाका समूह छ, हिजबुल्लाह होस्, हुती होस्, हमास हो, त्यसलाई मलजल गर्ने काम चाहिँ इरानले गरेको छ। इजरायलको माध्यमबाट अमेरिकाले के चाहन्छ भने इरानलाई चाहिँ डाइरेक्ट अमेरिका इन्भल्भ नभएको भने अमेरिकाले आफ्नो पुरै सामर्थ्य लगाएर इजरायलको माध्यमबाट यदि इरानलाई कन्ट्रोल गर्छ भने मध्य एसियामा चाहिँ अमेरिकाले मजाले ब्यालेन्स मिलाउन सक्छ। किनकि साउदी अरेबिया जस्तो आर्थिक रूपमा अब्बल रहेका मुलुकहरू चाहिँ के छ भन्दाखेरि अमेरिकाको पक्षमा छ, एक किसिमले एलाई जस्तो नै छ यिनीहरू। भनेको मतलब मध्य एसियाको व्यवस्थापनको लागि इजरायल चाहिँ के छ भन्दाखेरि अमेरिकाको सहायकको रूपमा चाहिँ काम गर्दैछ। जहाँसम्म यो रुस युक्रेनको इस्यु छ, यो अलिक पेचिलो छ। पहिले नै चाहिँ म तपाईँको माध्यमबाट के निवेदन गरेँ भन्दाखेरि 90s पछि चाहिँ के भयो भन्दाखेरि रुसको सामर्थ्यलाई अमेरिकाले नजरअन्दाज गर्यो। रुसको चाहिँ व्यवस्थापन गर्न सकेन। रुसको जुन साइज थियो, एउटा सुपर पावर भएको भनौँ नि सुपर त्यो इतिहास
व्याख्या थियो, जुन खालको व्याख्या थियो आम जनतामा चाहिँ त्यो विश्वका साह्रै
त्यो किसिमको त इतिहास उसँग थियो, सारा पूर्वाधार थियो। तर रुसलाई चाहिँ के भने युरोप र अमेरिकाबाट अलग थलग राखियो र जहाँ तानाशाह हुन्छ, पुटिनलाई जस्तो सुकै तपाईँ डेकोरेटिभ ल्याङ्ग्वेज गरे पनि एक किसिमले पुटिन तानाशाह हो। त्यसले चाहिँ के गर्छ, एकातर्फ आन्तरिक रूपमा घरेलु रूपमा आफूलाई शक्तिशाली बनाउनको लागि के गर्छ भन्दाखेरि एक्सटर्नल बाहिर पोलिसीमा चाहिँ के हुन्छ भने कठोर हुन्छ। यो तानाशाही शासन व्यवस्थाको एउटा चाहिँ नीति नै रहेको छ। त्यसकारण नेटोको एक्सपेन्सन अमेरिकाले जब खास गरेर पूर्वीय युरोपमा आफ्नो प्रभावलाई बढाउन खोज्यो, रुसलाई चाहिँ त्यो कुरालाई पाच्य भएन। र यसबाट चाहिँ अमेरिकाको एउटा दुईटा किसिमको नीति थियो कि पुरै युरोपेली सामर्थ्य, अमेरिकाको सामर्थ्य र अरू डेमोक्रेटिकहरूको सामर्थ्यबाट चाहिँ के हुन्छ भन्दाखेरि यही झगडामा, यही लडाइँमा रुस चाहिँ स्वखलित हुँदै जान्छ। रुसको चाहिँ के भन्छ भने इन्टरनल इकोनोमी, त्यसको चाहिँ हात हतियारहरू, त्यसको सेनाहरू कमजोर हुँदै जान्छ र रुसलाई चाहिँ पेल्नको लागि सबभन्दा यही बाटो हो भनेर अब जेलेन्स्की त जोकर हो, जेलेन्स्कीलाई एउटा बिम्बको रूपमा उभाइयो र एकातर्फ चाहिँ मुद्दा जायज थियो, तर रणनीति रूपमा चाहिँ स्ट्राटेजिक फेलियर भयो। किनकि यसमा चाहिँ
त्यसो फेलेर अमेरिका भयो कि रसिया भयो, कसरी बुझ्ने?
अब यो युद्धमा एकजनाको जित र एकजनाको हार हुँदैन। युद्ध, अहिलेको युद्ध चाहिँ के छ, युद्धमा सबैको हार नै हुन्छ।
त्यही त अमेरिकाको रणनीति ठिकै बुझ्ने कि रसिया जुन खालको छ त्यो त्यसको उसोमा देखिन हेर्दाखेरि
यसमा चाहिँ हामी के बुझ्छौँ भन्दाखेरि एउटा निष्पक्ष रूपमा, निरपेक्ष रूपमा चाहिँ हामी विश्लेषण गर्दाखेरि के बुझ्छौँ भने यसमा जुन धनको, जनको क्षति भएको छ, सारा भनौँ न अहिले तपाईँको युरोपियन कन्ट्रिजहरूमा चाहिँ रिसेसनमा गइरहेको छ, ग्रोथै कम भइरहेको छ, युरोप चाहिँ आन्तरिक रूपमा कमजोर भएको छ। यसको कारण के हो भने रुस युक्रेन युद्ध हो। तपाईँ भन्नुहुन्छ भने अमेरिकाको इकोनोमीलाई इफेक्ट भएको छैन, अमेरिकाको एउटा सिस्टम नै यस्तो डेभलप भएको छ भने हात हतियार प्रोडक्सनदेखि लिएर संसारमा द्वन्द्व भए पनि अमेरिकाले चाहिँ अमेरिकन इकोनोमिकलाई इम्प्याक्ट गर्दैन, त्यसको फाइदा हुन्छ।
फाइदा हुन्छ, उसले हतियार बेच्छ भने चाहिँ संवाद चल्छ।
त भनेको मतलब चाहिँ युरोपलाई चाहिँ धेरै असर भएको छ रुस युक्रेन युद्धले गर्दा। रसियाको जहाँसम्म कुरा छ भन्दाखेरि केही वेबसाइटहरूले चाहिँ के भनिरहेको छ भन्दाखेरि पुटिनको विपक्षमा पुटिनको इतर भाष्य चाहिँ रसियनहरू पनि संसार चलाएका बसेका मुलुकहरू हो भन्नाले पुटिनप्रति असन्तुष्टि चाहिँ रसियामा चाहिँ एकदमै बढिरहेको छ। अब डेमोक्रेटिक कन्ट्री भएको भने त्यहाँ प्रोटेस्ट हुन्थ्यो, पत्र पत्रिकामा लेख्थे, जुलुस हुन्थ्यो, त्यो चाहिँ देखिएन। तर यो युद्ध चाहिँ रुस युक्रेन युद्ध चाहिँ के हो भने 21औं शताब्दीमा चाहिँ यस्तो किसिमको हुनु भने एउटा मानवीय मूल्य मान्यतामाथि ठुलो चाहिँ प्रश्नवाचक चिन्ह हो।
अब बाइडेनकै रणनीतिको बारेमा थोरै, बाइडेन भन्दा पनि ट्रम्पकै जुन खालको चाहिँ नि संवाद थियो, उनले पछिल्लो समय गरेकै संवाद, जुन खालको निर्वाचित भइसकेपछि बोलेको संवाद, आप्रवासीहरूलाई चाहिँ नि कडा रूपमा चाहिँ प्रस्तुत हुने भने उनको जुन संवाद थियो, त्यसपछि लगायत जन्मसिद्ध नागरिकता पाउने भने पनि उनले चाहिँ यसमा कदम चाल्ने भने चाहिँ बोलेका छन्। हेर्दाखेरि होइन यो चाहिँ न्यायालयमा पुग्ला, न्यायालयमा पुगेपछि यो पास हुनु पर्ला, त्यो अर्को पाटो छ। हेर्दाखेरि आप्रवासीको चाहिँ सन्दर्भमा चाहिँ ट्रम्पको चाहिँ रणनीति कस्तो होला खास ट्याक्क हेर्दाखेरि?
हेर्नुहोस्, अमेरिकालाई के भनिन्छ भने संसारमा यो हेट्रोजेनियस सोसाइटी हो। हेट्रोजेनियस सोसाइटी भन्नाले संसारभरिका मान्छे त्यहाँ गएपछि अमेरिकामा they get Americanise, त्यहाँ अमेरिकन भइहाल्छ। र अमेरिकाको सिस्टम के छ भन्दाखेरि वर्ल्डको ब्राइट माइन्ड जुन छ त्यो अमेरिकन एकाडेमिक इन्स्टिट्युसन्स, अमेरिकी शैक्षिक संस्थानमा पुग्छ, त्यहाँ रिसर्च गर्छ, त्यहाँ इन्भेन्सन गर्छ। र अमेरिकाको सामर्थ्यको कारण के हो भने विश्वका कहलिएका ट्यालेन्टेड मान्छे, प्रमिसिङ मान्छेहरूलाई चाहिँ अमेरिकाले चाहिँ के गर्छ, ग्र्याब गर्छ।
बुद्धिजीवी वर्गहरू भनौँ न, कुलीन
त्यसको सिस्टम नै छ। स्वाभाविक रूपमा के छ भन्दाखेरि मानव बाई नेचर जहाँ सुविधा हुन्छ, जहाँ सम्पन्नता हुन्छ, जहाँ रोजगारी हुन्छ त्यहाँ जान चाहिँ। र अहिले चाहिँ के छ भने मानव एउटा खुला समाजको खोजीमा छ, जहाँ जाओस् त्यहाँ पिसफुली बस्न सकौँ, स्वतन्त्र अनुभूति गर्न सकौँ। कुनै पनि नेपाली स्टुडेन्ट्सलाई तपाईँ सोध्नुहुन्छ भने what is your aim and missions, मलाई हार्डली कसैले भन्छ म उत्तर कोरियामा गएर बस्छु, हार्डली कसैले भन्छ म रुसमा गएर बस्छु, हार्डली कसैले भन्छ म चिनमा गएर बस्छु। त्यसको रोजाइ चाहिँ के हुन्छ भने युरोप हुन्छ कि अमेरिका हुन्छ। किन भन्दाखेरि त्यहाँ डेमोक्रेसी छ, त्यहाँ ह्युमन राइट्स छ, त्यहाँ सम्पन्नता छ, त्यहाँ ओपन सोसाइटी छ, त्यहाँ करियर डेभलपमेन्ट छ। यी कारणहरूले गर्दा चाहिँ के भएको छ भने अमेरिका चाहिँ वर्ल्डको सबैको डेस्टिनेसन्स भएको छ। र एउटा ट्यालेन्टेड मान्छेहरू चाहिँ गएपछि चाहिँ के छ भने त्यहाँको लोकल जुन छ त्यसलाई चाहिँ कम्पिट गर्न गाह्रो हुन्छ। भोट चाहिँ मतदान गर्ने मान्छे को हो त लोकल हो, अमेरिकन हो। त्यसको भाष्यलाई चाहिँ के गरेको छ भने चुनावमा पुँजीकृत गर्नको लागि अप्रवासीप्रति चाहिँ कठोर बन्ने, जस्तो मेक्सिकोबाट विभिन्न नाकाबाट लुकेर चाहिँ जान्छ अमेरिकामा, त्यसलाई रोक्ने, त्यो एक किसिमले चुनावी स्ट्रेटेजी नै हो, चुनावी रणनीति हो। तर अमेरिकामा के छ भने लिगल सिस्टम स्ट्रङ भएकोले त्यहाँ तपाईँले भने जस्तै न्यायालयले हस्तक्षेप गर्छ र त्यसमा क्राइटेरिया बनाउँछ, कति दिन मान्छे बसेको हो, कुन भिसामा आएको हो, के को लागि हो। त्यसमा चाहिँ डेमोक्रेट जतिको चाहिँ लिबरल चाहिँ रिपब्लिक चाहिँ हुँदैन।
यसरी बुझ्यो, ट्रम्पले बोल्ने मात्र भएन कि त्यहाँ कानुनी पाटोहरू पनि आफ्नै सिस्टममा चल्छ।
अमेरिकन प्रेसिडेन्टलाई त्यहाँ अमेरिकन डेमोक्रेसीमा सबभन्दा के छ भने चेक एन्ड ब्यालेन्स जुन छ नि, चेक एन्ड ब्यालेन्स चाहिँ बलियो छ।
राष्ट्रपति नै सबै कुरा होइन भनौँ, यसरी बुझौँ। अब त्यसपछि अर्को पाटो चाहिँ नि बाइडेनले अन्तिम सम्बोधन गरेको चाहिँ जुन संवाद छ, उनले चाहिँ बोलेको संवाद एउटा थियो, अघि तपाईँले भन्दैन थियो, यदि अमेरिका लगायतका पाटोमा चाहिँ बलियो हुन सकेन भने लोकतन्त्र खतरामा पर्छ, प्रजातन्त्र खतरामा पर्छ, जुन तपाईँले आभास प्रकट गर्नुभएको थियो। बाइडेनले पनि अन्तिम चाहिँ संवादमा के बोल्नु भएको छ भने यदि कुलीन कुलीन मान्छेहरू आउने हो, धनाढ्य मान्छेहरू चाहिँ सत्तामा आउने हो भने भोलि त्यसले चाहिँ नि त्यो देखियो, उहाँले भने त देखियो नै भन्नुभएको छ। अब चाहिँ नि ट्रम्पको पालामा चाहिँ धेरै धनाढ्य व्यक्तिहरू चाहिँ शासनमा आउने भए, उनले त्यो सुरुवात गरे पनि उहाँले बोल्नु भएको छ। र यो आएसँगै यो खालको चाहिँ प्रवृत्ति देखिएसँगै भोलि प्रजातन्त्र सङ्कटमा पर्छ, लोकतन्त्र सङ्कटमा पर्छ उनले बोल्नु भएको छ। त्यो बाटोमा चाहिँ अमेरिका देखिया हो, त्योसँगै चाहिँ विश्वमा कस्तो प्रभाव पर्ला भोलि?
हेर्नुहोस्, अमेरिकाको बोलाइ र गराइमा चाहिँ के छ भन्दाखेरि यदि इतिहास हेर्नुहुन्छ भने 1947मा के भयो भने इन्डिया वाज डिभाइडेड, एउटा पाकिस्तान भयो, एउटा भारत भयो।
भारतमा गान्धी नेहरूको नेतृत्वमा, नेहरूजीको नेतृत्वमा के भयो भने डेमोक्रेसी चाहिँ बलियो हुँदै गयो। पाकिस्तानमा चाहिँ के भयो भन्दाखेरि सुरुदेखि नै त्यहाँ के भयो भने सैनिक सत्ता चाहिँ बलियो हुँदै गयो। तर अमेरिकाले सहकार्य कोसँग गर्यो त? 1956मा नै एलाइजको रूपमा पाकिस्तानले बनायो। थ्रु आउट भनौँ नि 2000सम्म अमेरिकाको चाहिँ सम्बन्ध कोसँग राम्रो थियो भने पाकिस्तानसँग। पाकिस्तानमा के थियो त? सैनिक सत्ता थियो। भारतमा के थियो त? प्रजातन्त्र थियो। प्रजातन्त्रसँग उसको सहकार्य भएन। भनाइको मतलब के हो भन्दाखेरि डेमोक्रेसी, ह्युमन राइट्स का कुराहरू चाहिँ के हो भन्दाखेरि एउटा नीतिगत कुरा हो। तर डिप्लोमेसी भनेको के हो भने एउटा निर्मम विज्ञान हो, जहाँ राष्ट्रिय इन्ट्रेस्ट, नेसनल इन्ट्रेस्ट मिट गर्छ त्यो देशसँग चाहिँ त्यस सम्बन्ध चाहिँ छुट्टै हुन्छ। जहाँ नेसनल इन्ट्रेस्ट मिट गर्दैन त्यो सम्बन्ध छुट्टै हुन्छ। देशको शासन व्यवस्था अनुसार, इन्टरनली शासन व्यवस्था अनुसार चाहिँ भनौँ नि त्यो हुँदैन। त्यसकारण अब जस्तो कि मिडल इस्टकै नै मुलुकमा हेरौँ, कहीँ पनि त डेमोक्रेसी छैन। अमेरिकाले मजाले उनीहरूसँग सहकार्य गर्दैछ। भनेको मतलब यो रेटोरिकल कुरा हो कि ह्युमन राइट्सको म कस्टोडियन हो, ह्युमन राइट्सको रक्षाको लागि नै युक्रेनमा हामीले यस्तो गर्दैछौँ। त्योभन्दा पनि अमेरिकाको नेसनल इन्ट्रेस्ट चाहिँ फर्स्ट हुन्छ। हरेक देशको आफ्नै चाहिँ संस्कृति, आफ्नै कल्चर, आफ्नै राजनीतिक व्यवस्था हुन्छ। त्यो आधारमा चाहिँ अमेरिकाले राजनीति गरेको इतिहास छैन।
फेरि सोधिहालेँ, बाइडेनको चाहिँ नि कुलीन तन्त्र हाबी हुन्छ कि भन्ने चाहिँ उनको चाहिँ बुझाइ हो, उनले व्याख्या गरे हो। त्यसो यो भन्दा पनि तपाईँले भने जस्तै उसले राष्ट्रिय चाहिँ मान्यतालाई बढी हेर्छ, राष्ट्रिय हितलाई चाहिँ बढी प्रोत्साहन गर्छ भन्ने तपाईँको बुझाइ हो, कसरी बुझ्नु?
यसलाई चाहिँ के छ भन्दाखेरि अमेरिकी चुनावमा चाहिँ के हुन्छ भने पुँजीपतिहरूको
इलन मस्कै कुरा गरौँ न, आफैमा ट्रम्प चाहिँ धनी मान्छे हुन्, त्यसपछि ट्रम्पलाई एलन मस्कले नै चाहिँ पछ्याए, ठुलो लगानी गरे हेर्दाखेरि पनि। अब अहिले पनि दौडमा हेर्ने हो भने कैयौँले के भनिरहेका छन्, अब चाहिँ इलन मस्कलाई पछ्याउनु गाह्रो छ, उनकै पछिको मान्छे ठ्याक्कै उनी झन्डै डबल छन् उनको सम्पत्ति र उनको दोस्रो नम्बर रहेका।
अब यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा तपाईँ सिस्टम चाहिँ के हामीले बुझ्नुपर्छ भने डेमोक्रेटिक कन्ट्रीहरूमा जहाँ लिबरलाइज इकोनोमी छ, खुला अर्थतन्त्र छ, त्यहाँ चाहिँ के हुन्छ भने पुँजीपतिहरूको हातमा चाहिँ बागडोर हुन्छ र पुँजीपतिले चाहिँ के गर्छ भन्दाखेरि सत्तामा कुनै न कुनै किसिमको चाहिँ आफ्नो चाहिँ वर्चस्व चाहिँ कायम गर्छ। एउटा यो साहित्यमा पनि तपाईँको एउटा बर्नार्ड साउको एउटा ड्रामा छ, त्यो ड्रामामा एउटा म तपाईँलाई एकदम जस्ट म एक लाइनमा चाहिँ म क्लियर भाषामा भन्छु कि व्यापार कसरी चल्छ, जस्तो कि हामी मिडिया कसरी चल्छ, विज्ञापनमा चल्छ। विज्ञापन को दिने हो? पुँजीपतिले दिने हो, अरूले विज्ञापन दिँदैन। र राजनीतिलाई नियन्त्रण कसले गर्ने हो? मिडियाले गर्ने हो। अमेरिकी पोलिटिक्समा सबभन्दा बढी डिबेट नै म्याटर गर्छ, बहस नै म्याटर गर्छ। अमेरिकन पोलिटिक्सको भन्नुहुन्छ भने रेगुलेटर एन्ड रिमोट कन्ट्रोल के हो भने मिडिया हो। मिडियाको भूमिका कुनै पनि सभ्य र साक्षर समाजमा मिडिया चाहिँ के हो भने समाजको दृष्टिगोचर हो, समाजको चाहिँ टर्च बियरर हो। त्यसकारण सम्पूर्ण मिडियालाई नियन्त्रण के गर्छ भने पुँजीपतिले गर्छ। कालान्तरमा तपाईँ के हेर्नुहुन्छ भने रिपब्लिकन र डेमोक्रेटले दुइटैलाई क्यापिटलिस्टलाई उ गर्नको लागि, आफूतिर तार्नको लागि प्रयास गरेको हो। जो जिता वही सिकन्दर। यसपालि चाहिँ ट्रम्पले बाजी मार्यो, किनकि पुँजीपतिहरूलाई विभिन्न किसिमका नाराका साथ बढी आकर्षण गर्यो।
विश्वासमा ल्याउन सकेन। त्यसो भए भविष्यमा चाहिँ इलन मस्क पनि यो दौडमा, त्यसो भए कसरी बुझ्ने राष्ट्रपति?
होइन, डेफिनेटली एलन मस्कसँग त एउटा ग्रुपै छ ठुलो क्यापिटलिस्टहरूको, उनीहरू कुनै न कुनै रूपमा राजनीतिमा चाहिँ प्रभाव पार्छ। र एउटा कुरा चाहिँ के छ भन्दाखेरि यिनीहरूको अहिले संसारमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चीन किन धनी भयो भने, किन यति सम्पन्न भयो भने अमेरिकी पुँजी चीनमा लगानी भएको थियो, अमेरिकी प्रविधि चीनमा लगानी भएको थियो, अमेरिकी बजार चाहिँ चीनको लागि खुला थियो। अब अहिलेको संसारमा, अहिलेको वर्तमान अवस्थामा के छ भने अमेरिका एउटा विकल्पको खोजीमा छ। तपाईँले जस्तो कि अहिले भनौँ नि भारतसँगको अमेरिकाको रिलेसन चाहिँ एकदमै व्यापारिक रिलेसन्स राम्रो भइरहेको छ। सायद मेरो बुझाइमा भारतको लार्जेस्ट इकोनोमिक पार्टनर अहिले अमेरिका रहेको छ। 200 बिलियन डलरभन्दा बढीको व्यापार छ इन्डिया र अमेरिकाको बिचमा। त भनेको त्यहाँका पुँजीपतिहरू चाहिँ के छ भन्दाखेरि अहिले एन्टी चाइना नेरेटिभ्स चाहिँ निर्माण भएकै हो।
र चाइनाको विकल्पमा एउटा बजारको खोजीमा छ उनीहरू। चाहिँ जस्तो कि सोभियत रुसको विकल्पमा चीनलाई खोजे जस्तै अहिले चीनको विकल्पमा चाहिँ अमेरिकाको चाहिँ एउटा त्यस्तै मुलुकलाई खोजिरहेको छ जहाँ उसले निवेश गर्न सकोस्, जहाँ चाहिँ लगानी गर्न सकोस्, जहाँ व्यापार बढाउन सकोस्, जहाँ शक्तिको दौडमा एउटा सहयात्री बनाउन सकोस्, त्यसको खोजीमा छ।
त्यो भारत हो। अब त्यसो भए अमेरिकाको एउटा महत्त्वपूर्ण पार्ट पनि जोडिहालौँ। अघि हामीले चाहिँ नि रसिया जुन खालको छवि थियो त्यसमा चाहिँ कमजोर देखियो भन्ने तपाईँले जुन व्याख्या गर्नुभएको थियो, पछिल्लो समय अमेरिकामा जुन खालको विपत्ति आयो यो कसैले कल्पना गरेकै कुरा थिएन। यो सम्भवतः यो हरेक मान्छेको लागि चाहिँ नि यो रहस्यमय चाहिँ बहस बन्यो। अहिले पनि यो बहस चलिरहेछ, आगो लागेको कुरा, जसमा चाहिँ अमेरिकाको जति प्रयास गरेको थियो त्यो प्रयास विश्वकै महाशक्ति राष्ट्र त्यहाँ शून्यतामा चाहिँ बदलियो। हेर्दाखेरि काहीँ पनि उसको कुनै चाहिँ प्रभावै परेको देखिन, हेर्दाखेरि सामान्य प्रभाव पनि खासै परेको देखिन। हेर्दाखेरि उसले प्रकृतिको भर मात्रै पर्नु पर्यो। यति ठुलो चुनौतीको सामना किन गर्नु पर्यो अमेरिकाले?
अब यसमा हामीले तपाईँ पनि अलि मैले बुझेअनुसार अध्यात्मवादी हुनुहुन्छ, अध्यात्ममा विश्वास गर्नुहुन्छ। अब के भन्छ भने where the science fails spirituality begins. अब यो अमेरिका कहीँ फेल हुनुको मतलब के लाग्छ भन्दाखेरि अमेरिकाले विकास गरेका उपकरणहरू फेल हुनु हो। एउटा सेकेन्ड वर्ल्ड वार पछि के भएको थियो भने युरोपमा कि क्लाइमेट चेन्ज, पर्यावरणको समस्यामा चाहिँ युरोप र अमेरिका संवेदनशील हुनुपर्छ भनेर चाहिँ व्यापक बहस भएको थियो। त्यसमा धेरै activist all over the world यसमा चाहिँ, तर औद्योगिकरणको दौडमा चाहिँ के भयो भने युरोप र अमेरिका पागल भए। पछि चाहिँ चीन, जापान सबै चाहिँ हामी सारा चाहिँ के छ भने प्रकृतिलाई चाहिँ विनाश गर्ने, प्रकृतिलाई दोहन गर्ने वर्ल्ड चाहिँ के भएको छ भने it is a glass house of the tension. र त्यसैको चाहिँ के छ भने नेचुरल डिजास्टर जुन छ त्यो कहीँ न कहीँ के हो भने औद्योगिकरण, इन्डस्ट्रियलाइजेसन्सको चाहिँ पराकम्पनले नै भएको यो नेचुरल डिजास्टर्स हो।
यो कुरालाई चाहिँ ट्रम्पले त्यसो बुझ्न अझ थप प्रश्न पारौँ। यो सबै औद्योगिकरणको चाहिँ नि विपक्ष हुँदाहुँदै पनि जसलाई चाहिँ नि ग्रिन इनर्जीको पनि प्रयोग गर्नुपर्छ भने सबै राष्ट्र एकातिर हुँदाखेरि बाइडेनकै पालोमा, बाइडेनभन्दा ट्रम्पकै पालोमा चाहिँ नि ट्रम्पले कैयौँ चाहिँ मिटिङहरू चाहिँ नि बाइकट गरेको, समर्थन नजनाएको कुराहरू पनि त हामीमा छन् नि ती कुराहरू।
होइन, एउटा चाहिँ यो के छ भन्दाखेरि अहिले वैकल्पिक ऊर्जा, ग्रिन इनर्जीको चाहिँ एउटा भनौँ नि अमेरिकामा एउटा नयाँ किसिमको चाहिँ नेरेटिभ्स निर्माण भइरहेको छ। मान्छेले ब्याक टु the nature, प्रकृतिले बचाऊ, रुख बिरुवाले बचाऊ। यो जङ्गलको आगो चाहिँ के छ भन्दाखेरि केही दिन होइन, यो अब तपाईँले भने जस्तै तपाईँले जुन कुरा उठाउनु भएको, अब आउने दिनमा अमेरिकाको प्रमुख भाष्य के हुनुपर्छ भने सेभ the जङ्गल जुन छ नि, wild life, save the jungle, यो चाहिँ अमेरिकन मेन स्ट्रिम पोलिटिक्समा आउने दिनमा चाहिँ मेजर चुनावी बहस बन्छ।
त्यसो ट्रम्पले यो कुरालाई अब पत्याउन त हुन्छ,
अहिले प्रत्येक अमेरिकीको जनजिब्रोमा तपाईँले उठाएको प्रश्न छ कि अमेरिकालाई यति पावरफुल, यति आणविक ठुलो शक्ति, तर एउटा त्यसलाई अङ्ग्रेजीमा भन्छ कन्फ्ल्याग्रेसन, जङ्गलको आगोलाई डलेरो भन्छ हामी नेपालीमा, त त्यो कन्फ्ल्याग्रेसनलाई हामी एक्सटिङ्ग्विस गर्न निभाउन सकेनौँ भनेको मतलब हामी कति हेल्पलेस छौँ भनेको मतलब तपाईँ हेर्नुहोस्,
निरीह भयौँ, प्रयासको कुरै छोड्नु, निरीह भयो, काहीँ हाम्रो केही पनि लागेन।
कोभिड आएपछि चाहिँ सबभन्दा निरीह युरोप र अमेरिकाका मान्छेहरू थिए। एउटा ठुलो लेखकले लेखेको छ तपाईँको के भन्छ भने when crisis comes, Schumacher भन्नेले ठुलो अर्थशास्त्री थिए, उसले के भन्छ भने when crisis comes the luxury only suffers. When crisis comes, उसले इन्डियाको सन्दर्भमा लेखेको छ, when the crisis comes the people of the Bombay will suffer, but the people who live in a village of India they will not suffer.
विलासी मान्छेहरू चाहिँ बढी सङ्कटमा पर्छन्।
बढी सङ्कटमा गर्छ भन्नाले सर्भाइभल चाहिँ के हुन्छ, पुवर can survive, गरिबहरू चाहिँ सर्भाइभ चाहिँ बढी गर्न सक्छ
त्यो वातावरण हामी अपडेट भएको छौँ भन्नु होला नि त त्यो।
त्यस्तो लाग्छ। म यसो नेपाली
त्यसमा हामी नेपाली पनि पऱ्यौँ नि त, कम क्षति बेहोर्ने हामी नेपाली पनि पऱ्यौँ त्यसमा।
अभियसली, किन हाम्रो इम्युनिटी लेभल हाई छ, हामी क्राइसिससँग लड्न सक्छौँ। यी कुराहरूले गर्दा चाहिँ अब यो त वास्तवमा प्राविधिक कुरा हो तपाईँले उठाउनु भएको, वास्तवमा यो त साइन्सलाई नै एउटा ग्रेटर च्यालेन्ज हो, चुनौती हो।
चुनौती।
अब यो जति चाहिँ हामीले यो संवाद गऱ्यौँ त्यसको यताकता हामी त्यसकै वरिपरि घुमिरहेका छौँ। भलै हाम्रो चाहिँ प्रत्यक्ष चाहिँ कसैले प्रभाव पार्न सक्ने क्षमता नभए पनि तर यो सबैको प्रभावबाट हामी प्रभावित हुन्छौँ नेपाल, किनकि हाम्रो आफैमा खासै त्यति ठुलो अस्तित्व जगाउन सक्ने हाम्रो आफैसँग चाहिँ त्यो खालको चाहिँ प्रवृत्ति टेक्नोलोजी हामीसँग कुनै पनि कुरा छैन, हामी अरूकै भरमा छौँ हेर्दाखेरि।
डेफिनेट छैन हो।
अब योसँगै जोडेर चाहिँ अहिले नेपालको पछि राजनीति हेर्ने हो भने पनि यो संवादसम्म हामी खासै पुगेका छैनौँ। यो संवाद हुनुपर्थ्यो नेपालको राजनीति, यो संवादमा हामी पुग्नै सकिरहेका छौँ। समस्या कहाँनिर हो? यो जुन खालको चाहिँ यो अन्तर्राष्ट्रिय जुन खालको प्रभाव पर्छ नि, त्यो प्रभाव हाम्रो राजनीतिमा जोडिनु पर्थ्यो, हाम्रो नेताहरू त्यहाँ पुग्नु पर्थ्यो, त्यो संवादमा जोडिनु पर्थ्यो, तर कहिले पनि जोडिया देखिन। ठ्याक्कै कहाँनिर समस्या हो?
यो चाहिँ एउटा के छ भन्दाखेरि हाम्रो नेपालको सन्दर्भमा चाहिँ पहिले कुरा के हो भने विचार आउनु पर्यो। विचारबाट चाहिँ के हुन्छ भन्दाखेरि एउटा तपाईँलाई आइडिया डेभलप भएपछि त्यसबाट चाहिँ तपाईँ के गर्नुपर्छ, टेक्नोलोजी आउँछ, प्रविधि आउँछ। प्रविधिले चाहिँ के गर्छ भने पुँजी निर्माण गर्छ। पुँजी निर्माण गरेपछि विकास हुन्छ। अहिले वास्तवमा हामी नेपालको सन्दर्भमा हेर्दाखेरि के पाउँछ भन्दाखेरि वर्ल्ड कता गइरहेको छ, हामी कता छौँ, हाम्रो चिन्तन शैली के हो। भनौँ नि अहिलेको ग्रोथ स्टोरीको नै कुरा गर्दाखेरि म बारम्बार चाहिँ के गर्छु भन्दाखेरि हामी दुईटा समृद्ध मुलुकको बिचमा छौँ, चीन र भारतको बिचमा। र हामी दिन प्रतिदिन तपाईँले कुरा उठान गर्नुभएको थियो, हाम्रो राजधानी कमजोर भएको छ। हाम्रो इकोनोमिक म्याप के हो, हाम्रो आर्थिक महत्वाकांक्षा के हो र हाम्रो राजनीतिले हाम्रो आर्थिक महत्वाकांक्षालाई सम्बोधन गर्छ कि गर्दैन, हाम्रो राजनीतिक दलहरूको आर्थिक रोड म्याप के हो। अहिलेको नेपालमा चाहिँ केन्द्रीय बहस चाहिँ त्यो हुनुपर्छ। भारत र चीनको आर्थिक विकासबाट चाहिँ हामीले कसरी फाइदा लिने, हाम्रो जस्तो के भनौँ नि एउटा नेपालको नै तपाईँले बहुत राम्रो साङ्केतिक रूपमा प्रश्न गर्नुभयो कि वर्ल्ड कतातिर गइरहेको छ। अब हाम्रो जस्तो कि नेप्लिज are intelligent, हामी इन्टेलिजेन्ट मान्छे छौँ, we are discipline people, we are cultured people. हामी शिक्षाप्रति हाम्रो चाहिँ उत्सुकता छ, आकर्षण छ। अब अहिलेको अवस्थामा अहिलेको वर्ल्डमा तपाईँलाई सबभन्दा बढी चाहिँ पैसा कसले कमाउने हो भने ब्रेनले कमाउने हो, इन्भेन्सनले कमाउने, आविष्कारले कमाउने हो। साउदी अरेबियाले जति तेल बेचेर कमाउँछ त्योभन्दा बढी भारतले सफ्टवेयर बेचेर कमाउँछ। भनेको मतलब नेपालको चाहिँ विकासको परिकल्पना गर्दाखेरि यहाँ बिग एजुकेसनल 10-20 वटा मेडिकल कलेज, 10-20 वटा राम्रो वर्ल्ड लेभलको चाहिँ सफ्टवेयर निर्माण गर्ने, नेपालले कसरी पुँजी निर्माण गर्नुपर्छ। अब आउने दिनमा चाहिँ हाम्रो राजनीतिक हामी कसरी नेपालीहरूलाई नेपालमै राख्न चाहन्छौँ, त्यसको लागि चाहिँ हाम्रो चाहिँ आर्थिक जसलाई म्याप चाहिँ के हुनुपर्छ भने हाम्रो आजको केन्द्रीय प्रश्न, हाम्रो मौलिक प्रश्न, हामीले जाने गन्तव्य चाहिँ त्यो हो, त्यसमा चाहिँ हामीले बहस गर्नुपर्छ।
अब यो जसरी ट्रम्पको बारेमा हामीले यो संवाद गऱ्यौँ, यो संवादको पाटो त हाम्रो मन्त्रीमण्डलमा पनि हुनुपर्थ्यो होला। ट्रम्प आइसकेपछि अब हाम्रो रणनीति के हुने र ट्रम्पको रणनीतिबाट हामीले कसरी फाइदा लिने, चीनलाई जोडेर त्यसैसँग चीनलाई जोडेर हाम्रो छिमेकी मुलुक हो, त्यो सन्तुलन कसरी कायम गर्ने, भारतसँग कसरी कायम गर्ने लगायतका पाटोमा त संवाद हुनुपर्थ्यो होला नि त। खै त कहीँ पनि देखिनँ। यो बहसमा हामी नपुग्या हौँ कि त्यो हामीलाई आवश्यक नभए हो कि
एउटा कुरा होइन, त्यो हामी मिडियाले पनि त्यो कुराहरू उठाउनु गर्नुपर्छ। जस्तो कि अहिले हामीले सबभन्दा हाम्रो चिन्ता गर्नुपर्ने विषय चाहिँ के हो भने अहिले नेपालको सन्दर्भमा दक्षिण एसियाको अवस्था चाहिँ कस्तो छ। जस्तो कि अहिले तपाईँको दक्षिण एसिया त एकदम सङ्कटग्रस्त छ नि त। पाकिस्तान र तालिबान अफगानिस्तानमा युद्ध भइरहेको छ, बङ्गलादेशमा व्यथिति छ, श्रीलङ्का हम्मे हम्मे भइरहेको छ। भनेको मतलब साउथ एसियामा जुन प्रब्लमहरू छ, अब नेपालले त्यसको चाहिँ त्यसबाट चाहिँ के लेसन लेख्ने, त्यसबाट चाहिँ के शिक्षा लिने, नेपालले आफ्नो इकोनोमीलाई कसरी सेक्योर गर्ने, यी कुराहरूमा चाहिँ छापाखानामा मिडियामा चाहिँ यी कुराहरूको बहस हुनुपर्छ।
यो प्लेट नै अलि अस्थिर छ भनौँ न।
र पोलिटिक्समा जहिले पनि 25 वर्ष 30 वर्षमा जुन समस्या आउँछ त्यसलाई अहिलेदेखि नै त्यसलाई चाहिँ के गर्नुपर्छ भने सूक्ष्म विश्लेषण गरेर चाहिँ अगाडि बढ्नुपर्छ। जस्तो कि तपाईँ एकचोटि एक्सिडेन्ट भएपछि, जस्तो कि आज म कहीँ पढ्दै थिएँ कि शेख हसिनाको पिरियडमा जुन बङ्गलादेशले ग्रोथ गरियो 14-15 वर्षमा, झन्डै पाकिस्तानभन्दा जिडिपी नै ठुलो छ त्यसको बङ्गलादेशको, पर क्यापिटा इन्कमले भारतलाई पनि चाहिँ जम्प गरेको थियो बङ्गलादेशले। अब चाहिँ के छ भन्दाखेरि त्यसको चाहिँ हालैमा 2-3 महिना 4 महिनामा चाहिँ हामी के हेऱ्यौँ भन्दाखेरि त्यसको चाहिँ एक्सपोर्ट चाहिँ कम भइसकेको छ। व्यथितिले गर्दा चाहिँ के छ भन्दाखेरि फेरि पछौटेपनमा गइरहेको छ, ब्याक भइरहेको छ। भन्नाले यी डिसअर्डरलाई म्यानेज कसरी गर्ने, व्यथितिलाई म्यानेज कसरी गर्ने, त्यो चाहिँ नेपाली राजनीतिमा चाहिँ बहस हुनुपर्छ। त्यसको लागि चाहिँ कूटनीति अहिले चाहिँ विकासको मेन मार्ग चाहिँ के हो भने कूटनीति हो। जसरी तपाईँ कुनै देशबाट पुँजी ल्याउनुहुन्छ, निवेश गराउनुपर्छ, तपाईँको साधन के हो भने कूटनीति हो। त्यो देशसँग सुमधुर सम्बन्ध गरेर तपाईँको शासन व्यवस्था राम्रो भयो भने you can invite capitalist from other parts of the world, होइन? भन्नाले पुँजी निर्माणको लागि चाहिँ हामीले वातावरण बनाउनुपर्छ र त्यो चाहिँ हामीले बहस चाहिँ हाम्रो मौलिक बहस चाहिँ के भन्नु आर्थिक विकासको चाहिँ बहस हुनुपर्छ हाम्रो राजनीति।
अब अन्तिम प्रश्न सोधेँ मैले, तर हामी त कहाँ आइपुग्यौँ भने अब यत्रो देशमा गणतन्त्र लोकतन्त्र लड्यौँ हामी, पटक पटक लडेका छौँ हामी नेपालीहरू चाहिँ, हुँदाहुँदै चाहिँ यत्रो चाहिँ 18 वर्ष पुरा हुँदा पनि गणतन्त्र आएको पनि, तर फेरि आम जनता घुमिफिरी कहाँनिर पुगिरहेका छन् जस्तो आभास हुन्छ भने हिजो राजाकै पालामा ठिक थियो कि राजा आउँछ कि भन्ने एक खालको संवाद अहिले पनि छ नि। एक हिसाबले हेर्ने भने अब यो नयाँ राज दल पनि उस्तै देखि, पुरानो राजनीतिक दल पनि उस्तै देखि, र राजा पनि काहीँ कतै बाह्य शक्तिबाट ल्याउन सक्ने हुन् कि भन्ने पनि एक खालको बहस छ हेर्दाखेरि, र यो देशको चाहिँ परिस्थिति हेरेर बाहिर शक्तिहरू पनि अलि असन्तुष्ट छन् कि भन्ने एक खालको बहस पनि छ हेर्दाखेरि। भनेपछि हाम्रो राजनीति कहाँ घुम्यो भने हामी सधैँ एउटै राजनीतिमा छौँ, व्यवस्था भएन, त्यही सङ्कटमा त्यही सङ्कटको भूमिमा किन फसिरहेका छौँ?
यो घुमीफिरी रुम्जाटार जस्तै एउटा कुरा तपाईँले यसलाई अलि हामी अहिले गहिरो विश्लेषण गरौँ।
छोटकरी
अहिले चाहिँ के छ भने संसारमा हिन्दुइजमप्रति एकदमै आकर्षण बढेको छ। जस्तो कि अब तपाईँले ट्रम्पकै नै कुरा गर्नुभयो, त्यहाँ तुलसी गब्बार्ड भनेर जुन इन्टेलिजेन्स चिफको नियुक्ति भएको छ ट्रम्पको सरकारमा, अब उसले चाहिँ गीतामा चाहिँ गीतालाई हातमा राखेर शपथ ग्रहण गरेकी छिन्। र त्यति मात्रै होइन, यो Hindu way of life, Hindu soft पावरमा चाहिँ के छ भने संसारमा चाहिँ धेरै आकर्षण भएको छ। अहिले नै भनौँ नि भारतमा महाकुम्भ भएको छ, त्यो न भूतो न भविष्यति, यस्तो कहिले भएकै थिएन यस्तो अनुष्ठान। भन्नाले राजाको बारेमा जुन अहिले बहस छ त्यहाँ कहीँ न कहीँ हिन्दुइजमसँग जोडिएको छ। राजा हिन्दुइजमप्रति मान्छेको जब मान्छे भाव विभोर हुन्छ, ब्याक टु the culture. तर नाटक राम्रो छ, टेक्स्ट राम्रो छ, तर पात्रमा चाहिँ अहिले पनि शङ्का छ।
हस्, मैले यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद खगेनजी, thank you very much.
दर्शकवृन्द, आजको संवाद परराष्ट्र मामिला र त्यसको प्रभाव समग्र विश्वमा कस्तो खालको पर्नेछ, विशेष गरी चाहिँ अमेरिकाको यो निर्वाचनपछि ट्रम्पको आगमनसँग चाहिँ विश्व जगतमा कुन खालको प्रभाव पर्ला भन्ने पाटोमा संवाद गऱ्यौँ। त्योसँगै नेपाल पनि यो परिवेशबाट सजग हुनुपर्ने पाटोमा पनि संवाद गऱ्यौँ। र आजको संवाद भनेको विश्व जगतमा परिवेशमा चाहिँ जुन खालको प्रभाव छ त्यो प्रभाव नेपाललाई कुन खालको चाहिँ प्रभाव पर्छ, यो बारेमा चाहिँ हामी सबैले बहस पनि गर्नुपर्छ, सजग पनि हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सम्बन्धमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।